साथीको हालत चाहिँ यस्तो भइसक्यो होइन। कस्तो भयो आजको? गाडी नै देख्दैन कि ऊ, गाडी आइरहेछ होइन, तर गाडी देखिरहेछ त, गाडी देखिरहेको छैन कि ऊ। भ्यू चाहिँ अहिले ओभर दामी छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि होइन, भ्यू चाहिँ ओभर दामी छ। गाइस भ्यू देख्न सक्नुहुन्छ होइन, भ्यू चाहिँ यस्तो दामी छ। हामी यही हेर्न लागेको हो कि खास गरी चाहिँ होइन, अलि माथि पुग्न सकिएन। Hello guys, welcome back to my new blog and new channel होइन। म चाहिँ यहाँ साथीको रुममा आएको, किनकि तरकारी सरकारी पनि लिन आएको थिएँ बजारतिर, अनि सो त्यही भएर हो होइन। म चाहिँ अहिले उहाँ मासतिर जान आँटेको, भ्यू राम्रो देखेँ मैले, किनकि म घर फर्केको थियो, अनि घर फर्किँदाखेरि बाटोबाट मैले मासतिरको भ्यू राम्रो देखेँ क्या, अनि सो यसो घुमिदिनु जाउँ न त होइन अब भनेर म जान आँटेको साथीसँग, साथी पनि जान्छु भन्दैछ। सो त्यही हो गाइस होइन, म तपाईँलाई सिन्धुली गढीको म भ्यू देखाउने, गढीसम्म होइन अलिकति माथिसम्म जाने अनि फर्किहाल्ने, किनकि यस्तै हो कि अब केटाहरू भेटिसकेपछि अब जाउँ न त होइन भनेर मात्र हो। सो भिडियो पनि हुन्छ, रमाइलो पनि हुन्छ, घुम्न पनि पाइन्छ। अब घुम्न त घुमाइ हो आफ्नै ठाउँ हो, तर पनि यसो होइन घुमिदिउँ न, रमाइलो गरिदिउँ न भनेर मात्रै हो है त गाइस। म अहिले तपाईँलाई मासतिरको भ्यू देखाउँछु। अब हामी जान आँटेको, ओ छिटो हिँड्न भएन, हामी चाहिँ जान आँटेको अब यसो टक्कसँगले। भ्यू चाहिँ दामी, ओभर दामी छ मासतिरको, तर यस्तो छ क्या भ्यू अहिलेलाई चाहिँ यस्तो छ, तर जे होस् जस्तो जे भन्ने भ्यू चाहिँ राम्रो छ भनौँ न। ल गाइस होइन, साथीले चाहिँ बाइक झिकिसक्यो, अब हामी मासतिर जान आँटेको, अनि तपाईँहरूलाई म मासतिरको भ्यू देखाउँछु है त गाइस। ल गाइस हामी चाहिँ टक्कसँग लाएर होइन मासतिर जान आँटेको। मासतिरको भ्यू राम्रो देखेको अहिले होइन, किनकि बिहान पानी पऱ्यो नि त, सो त्यही भएर हो होइन मासतिरको भ्यू राम्रो देखेको छ। अनि हामीले त्यही कारणले चाहिँ जान आँटेको, किनकि भ्यू हेर्नु पऱ्यो नि त, अनि सो त्यही भएर हो होइन। अनि किनकि अब भिडियो पनि बनाउन पाइयो होइन, घुम्न पनि पाइयो भनेर हो जान आँटेको कारण चाहिँ त्यो छ होइन। बिहान पानी परेर बेलुकादेखि पानी परेको थियो, बेलुकादेखि पानी परेर एकदम जाडो छ अहिले चाहिँ, ओभरै जाडो छ। सो त्यही भएर अलिक हेलमेट ज्याकेट लगाएर हिँड्छु मैले चाहिँ होइन। त्यही त हो नि गाइस, त्यही हो, बिस्तारै क्रस गरौँ न, बिस्तारी अलि बिस्तारी। गाइस हामी चाहिँ पुरै एक्साइटेड छु होइन, किनकि मासतिरको भ्यू यस्तो दामी छ नि, चाँडो जानुपर्ने हुन्छ नत्र त्यो बादल हट्छ क्या, कुहिरोहरू हट्छ नि। हामी जान आँटेको चाहिँ त्यो मासतिर हो, सो त्यो मासतिर चाहिँ दामी भ्यू हुन्छ। सो त्यही भएर हामी चलिरहन्थ्यो भयो, किनभने अलिकति चाँडो भ्याउनु पर्ने हुन्छ नि त, सो त्यही भएर हो। सक्नुहुन्छ हामी चाहिँ त्यो मासतिर हिस्सा लाग्छ नि त, हामी त्यो मासतिर हिस्सा लागेको ठाउँमा जान आँटेको हो खास गरी चाहिँ, किनभने यस्तो दामी देख्छ क्या अहिलेको बेलामा, सो त्यही भएर हो। हामी चाहिँ अहिले बिच बाटोमा बसिरहेको छौँ, किनकि हामीले चाहिँ मासतिरको भ्यू हेरेछ गाइस होइन। हामी चाहिँ ऊ त्यो मासतिर छ नि, ऊ त्यो मासतिरको भ्यू दामी छ, सो त्यही भएर हामी त्यो मासतिर जान आँटेको। अनि यहाँ साइडमा ऐसेलु रहेछ, अलिकति ऐसेलु खाइदिनु पऱ्यो भनेर रोकेको, केटाहरू चाहिँ अगाडि गएको छ। सो त्यही त नि, भ्यू चाहिँ मासतिर चाहिँ दामी छ होइन। अब यहाँ बाइक रोकेको, यहाँ अलिकति भिडियोको एङ्गल पनि मिलेको छैन कि जस्तो लाग्यो, सो त्यही भएर हो होइन। म मासतिर जान्छु अनि तपाईँहरूलाई भिडियो हेर्ने छु त छु होइन गाइस। हामी चाहिँ मासतिर चढ्दैछु गाडीको बाटो, सो एकदम डेन्जर छ यो बाटो चाहिँ, किनकि अब सबै गाडी आउने टाइम भयो नि त। सो 10 बजीदेखि यो बाटो चाहिँ बेलुकासम्म चाहिँ एकदम प्याक हुन्छ, किनकि मासतिर काठमाडौँबाट गाडी आउँछ लाइनले यतिखेर होइन, अनि तलतिरबाट मासतिर जाने गाडी हुन्छ क्या काठमाडौँतिर। सो त्यही भएर अलिकति प्याक हुन्छ क्या गाडी, यस्तो प्याक आउँछ नि यतिखेर। पानी चाहिँ पर्न चाहिँ पर्छ होइन, तर भ्यू हेर्न चाहिँ हामी मासतिर चढेको छ, उता मासतिरको भ्यू यस्तो दामी छ क्या भयो होला। गाडी चाहिँ यस्तो हिन्दीमा चाहिँ पेलेर आउँछ, सो बिस्तारै जानुपर्ने हुन्छ होइन हामी चाहिँ, किनकि अब रिस्क लिने होइन होइन, एउटा भिडियो बनाउनको लागि अब के के गर्नुपर्ने हुन्छ, त्यही त हो नि अडियन्सहरूलाई अब देखाउनका लागि, त्यही त हो नि। अब त्यो देखाउनका लागि अब अलिकति के भइदियो भने होइन अलिकति गाह्रो हुन्छ क्या, त्यही हो। तर पानी चाहिँ ओभर पर्छ कि, हामी चाहिँ मासतिर चढ्दैछौँ, तलतिरको भर्खर देख्दैछ। सो त्यही हो गाइस है, त्यही हो। भ्यू हेर्नु न, दामी दामी छ गाइस, दामी, एकदम एक्साइटेड छु म, किनकि मलाई यस्तो भ्यू हेर्नलाई म धेरै मलाई मनपर्छ क्या। त्यस्तो होइन क्लब स्लब दारू यताउति भन्दा पनि मलाई चाहिँ यस्तो भ्यू हेर्नलाई चाहिँ दामी मनपर्छ क्या। किन भनेदेखि होइन, किनभनेदेखि नेचर भनेको नेचर हो क्या, त्यो भनेको यस्तो दामी हुन्छ नि होइन, त्यो आफ्नो आँखाले हेरिसकेपछि मात्र फिल गर्न सकिन्छ क्या। त्यो इमर्जेन्सी लाइट बालेर आउँछ नि गाडी, हेर्नु न, हेर्न सक्नुहुन्छ क्या तपाईँहरूले पनि। बाटो पनि अलिकति सानो छ, अब त्यही माथि अब बाटो पनि यस्तो छ नि त, सो त्यही भएर हो होइन। तर गाडीले चाहिँ ओभरटेक गर्नु हुँदैन, किनकि उताबाट बस आउँछ। अब मैले अघि नै भनिहालेँ नि त, काठमाडौँ यता तलतिर आउने मासतिर जाने बाटो हो कि, सो त्यही भएर अलिकति यो बाटोमा अति नै रिस्क छ। सो बिस्तारै आउनु होला को को आउँदै हुनुहुन्छ होइन बाइक राइडमा। अब गाडी पनि यो बाटोमा गाडी बाइकहरू कति एक्सिडेन्ट भएको न्युजहरू आइरहेको हुन्छ नि त। सो कारण यही हो क्या होइन, बाटो सानो छ अनि ओभरटेक गरिदिन्छ होइन। अहिले चाहिँ पानी पऱ्यो, अलिकति ल्याङ भइगयो नि, किनकि अब म त अब भ्लग मोबाइलबाट बनाउँछु नि त। सो मेरो मोबाइल चाहिँ अब त्यही त हो नि, मोबाइलबाट बनाइसकेपछि मोबाइल भिज्नु पर्ने हुन्छ। अब तिर चाहिँ पानी छैन, अघि हामी आएको बाटो मासतिर पानी परिसक्यो क्या, किनकि अब नेचरै यस्तो छ क्या, पानी परिसक्यो। मैले चाहिँ मोबाइल भिज्नु पर्ने हुन्छ, भिडियो बनाउन नपाइने जस्तो लाग्यो मलाई चाहिँ। सो होइन, त्यही त हो नि गाइस है। कोही सम्झ्यो मलाई त मलाई हामी चाहिँ भिजिसक्यो है। अब यहाँ पानी परेर भ्यू देखाउनका लागि हिँडेको, सो त्यही भएर। तर पानी पऱ्यो, बाइकहरू चाहिँ एकदम रोकेको छ होइन। अब केटाहरू पनि अब युट्युबर रहेछ होइन, भ्लग बनाउँदो रहेछ, उनीहरू पनि भिजिसक्यो होइन, हामीले भिजिसक्यो होइन। तर पनि यस्तो छ हालत, अब के गर्नु, अब बक्सरभित्रको चड्डी पनि भिज्यो,
अब बक्सरभित्रको चड्डी पनि भिज्यो।
अब के गर्नु, गाह्रो छ। अब ऱ्याङ्कोट पनि मामाले लगिहाल्यो बिहानै उठाएर, अब यस्तो भयो क्या, बिहाले यस्तो छ, अब के गर्नु त। मासतिर त भ्यू देखाऊँ भनेको होइन, पानी यत्तिको परिरहेछ क्या, यस्तो पानी परिरहेछ, के भन्नु अब।
म त यत्रो पनि नआँटेको यहाँबाट
साथीको हालत चाहिँ यस्तो भइसक्यो होइन। कस्तो भयो आजको?
देखिरहेको छ।
यो मेरो चाहिँ अहिले अलिकति के अरे ज्याकेट वाटर प्रुफ हो, सो त्यो भएर अलिक भिजेको छैन भित्र चाहिँ। तर केटाहरू चाहिँ ओभर, यसले चाहिँ लेदरको ज्याकेट लगाएको छ, यसको पनि भिजेको छैन, यो दुइटा चाहिँ ओभरै भिजेको छ क्या है। गाह्रो छ अब आज भोलि राइड गर्ने। किन मैले तपाईँहरूलाई देखाएको गाइस होइन, मासतिरको भ्यू देखाउँछु भनेर।
बाटो त मलाई त्यसले लडाउँछ कि क्या हो भनेर डर लागेर।
सो अहिले चाहिँ पानी पऱ्यो होइन, पानी परिसकेर अलिकति भ्यू अहिले चाहिँ अलिकति बिग्रिसक्यो, नराम्रो भइसक्यो होइन। हाम्रो हाल बिहाल यस्तो छ। अब हामी घर फर्किने कि मासतिर जाउँ जस्तो भयो होइन, किनकि अब पानी परेर जाडो पनि भयो नि त। सो त्यही भएर हो होइन। यस्तो छ क्या, यस्तो छ हाल बिहाल होइन। मासतिरबाट चाहिँ गाडी आउँछ, अनि अहिलेको बेला चाहिँ धेरै प्याक भइसक्यो। सो त्यही हो। हामी चाहिँ होइन अहिलेको ठाउँबाट निस्केको, सो भ्यू पनि देखाउनु, भ्यू हेर्न सक्नुहुन्छ होइन यतापट्टि चाहिँ। सो हामी चाहिँ अहिले भिजेको छ है, तर पनि हामीले भिडियो बनाउनु चाहिँ छोडेको छैन। अब मैले अगाडि हेलमेटबाट बनाउँछु, किनकि मोबाइल वाटर प्रुफ होइन, सो त्यही भएर हो होइन। भ्यू चाहिँ हेर्न सक्नुहुन्छ है, भ्यू चाहिँ ओभर दामी छैन, भ्यू हेर्न सक्नुहुन्छ, भ्यू चाहिँ ओभर दामी छ अहिले चाहिँ। किनकि म हेलमेटबाट भिडियो के अरे हेलमेटमा मास्कबाट भिडियो बनाउँथेँ भने अहिले चाहिँ मेरो सम्झीले बनाउँदैछ, किनकि ऊ पठाएको छ। सो त्यही भएर पानी परिरहेको छ गाइस होइन, धेरै नै पानी परिरहेको छ। सो त्यही भएर हो होइन खास गरी चाहिँ, किनकि अब मोबाइल पनि जोगाउनु पऱ्यो। तर भ्यू चाहिँ हेर्न सक्नुहुन्छ होइन, भ्यू चाहिँ एकदम दामी छ क्या, सिन्धुली गढी भनेको चाहिँ हो गाइस। यत्तिकै चाहिँ हुँदैन क्या केही कुराले पनि होइन। दामी छ क्या, एकदम ओभरै दामी छ भ्यू चाहिँ। माथिपट्टि देखाउँदा गाइस भ्यू देख्न सक्नुहुन्छ होइन, भ्यू चाहिँ यस्तो दामी छ। हामी यही हेर्न लागेको हो क्या खास गरी चाहिँ होइन, अलि माथि पुग्न सकेन, तर पनि जाने ट्राई गरिरहेको छु। भर्खर पानी रोक्यो होइन, भ्यू चाहिँ यस्तो दामी छ क्या है। अनि अहिले चिया सिया खाएको अहिले चाहिँ, सो चिया सिया खाएर बसिरहेको, भर्खर पानी रह्यो। सो अब निस्किनु पर्ने हुन्छ है। सो म चाहिँ यता छु, अब निस्किनु पर्ने हुन्छ किनकि पानी रह्यो नि त। अनि अब भ्यू पनि दामी हुन्छ, माथितिर कुहिरो लागेको छ होइन। सो त्यही हो गाइस है, हामी निस्किन्छौँ अब होइन। सम्झी जाडोले चाहिँ ओभर, पानीले चाहिँ ओभर जाडो भयो। सो अब हामी निस्किन आँटेको है त guys।
A few moments later.
So guys होइन, हामी चाहिँ अघि चिया सिया खाएर निस्क्यो होइन। भ्यू चाहिँ अहिले ओभर दामी छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि होइन। भ्यू चाहिँ ओभर दामी छ, तर जाडो चाहिँ ओभर छ कि यस्तो जाडो छ नि। आच्छु, एक घन्टा भयो पानीमा भिजेर बाइक कुदाएको। सो त्यही त हो नि, अब बेलुका अलिक चिसो लाग्ला लाग्ला जस्तो भइरहेको छ। त्यत्रो अब ज्याकेट पनि अलिअलि वाटर प्रुफ थियो, त्यसले पनि अलिअलि सेभ त गरिरहेको छ, तर पनि धेरै जाडो भइरहेको छ होइन पानीमा भिजेर। त्यही त नि, अब यो मासतिर चाहिँ पहाड एरिया ठिक छ क्या, अलिकति तलतिर बजार एरियाभन्दा अलिकति बढी जाडो हुन्छ। सो त्यही भएर हो होइन गाइज, गाह्रो छ नि यार भिडियो बनाउन धेरै गाह्रो छ, एकदम गाह्रो छ। आफूले गरेपछि मात्र थाहा पाइने रहेछ क्या कति गाह्रो हुन्छ भनेर।
है। अघि न पानी पर्दा मोबाइल जोगाउँ कि भिडियो बनाउँ कि जस्तो पनि भएको थियो क्या, किनकि अब भ्यू पनि दामी थियो त्यतिखेर होइन। सो त्यही भएर हो, दामी हेर्न सक्नुहुन्छ। हामी तलतिरबाट आएको यही बाटो हो होइन। हामी चाहिँ उतातिर यस्तो दामी छ नि, यस्तो दामी छ। धेरै गाह्रो भयो मलाई त, यही भ्यूले गर्दा हो क्या होइन। अब यति भिजेर आइयो यहाँसम्म, अब त्यही त हो नि, म बोल्न सकिरहेको छैन अलिकति, किनकि अब जाडो भयो होइन। अब त्यही त हो नि, हेर्न सक्नुहुन्छ भ्यू चाहिँ यस्तो दामी छ नि, यस्तो दामी छ, के भनौँ अब। ओ my God, oh my God, view हेर्न सक्नुहुन्छ है। इमर्जेन्सी लाइट बालेर हिँड्नुपर्छ क्या, किनकि अब हिउँ छ नि त, अब सूर्य देख्दैन, सो त्यही भएर हो। गाइस मामाहरू चाहिँ अब चेकिङ परेर आउनु भएको कि कहाँ गएर आउनु भएको थाहा छैन, तर के न के भएर चाहिँ आएकै हो। बाटोमा नि अब मोबाइलबाट त होइन देखिरहेको होला, किनकि 0.5को एङ्गलले बनाएको हो होइन। अलिकति भ्यू देखिरहेको छैन होला राम्रोसँगले, मतलब अब यो हुस्सुहरू देखिरहेको छैन होला, तर रियलमा चाहिँ के भइरहेछ भने पुरै इमर्जेन्सी लाइट बालेर हिँड्नुपर्छ, केही देख्दैन अगाडि, पुरै पुरै फ्ल्यास लाइट बालेर ऊ यसरी आउँछ क्या गाडीहरू पुरै यस्तो छ नि, यस्तो छ नि होइन, देख्दैन क्या, गाडी नै देख्दैन क्या, नजिक नजिकको नजिक नजिक मात्र देख्छ होइन, नत्र देख्दैन क्या। भ्यू हेर्न सक्नुहुन्छ होइन, कस्तो दामी छ क्या। यही हो, त्यही भएर भिजी भिजी आउनुको कारण नै यही हो, भ्यू हेर्नलाई हो क्या, भ्यू हेर्न प्लस हजुरहरूलाई देखाउनलाई पनि, मेरो युट्युब सानो फ्यामिलीलाई देखाउनको लागि पनि यति भिजेर स्ट्रगल गरेर आइयो। तर के छैन, किनकि मलाई अब पानीले भेट्ने बित्तिकै अलिकति म बिरामी पनि हुन्छु होइन। सो तर पनि खोइ भिडियो बनाउने हो, भिडियो बनाउँ न है। ल गाइस हामी चाहिँ अलिकति भिडियो बनाउँ है, किनकि वेदर दामी छ अहिले। हेर्न गाडी नै देख्दैन क्या, गाडी आइरहेछ होइन, तर गाडी देखिरहेछ त, गाडी देखिरहेको छैन क्या। यसरी पास लाइट बालेर आउँछ गाडीहरू चाहिँ। गाइस होइन बाटोमा बसिरहेको छु, किनकि अलिकति भ्यू देखाइदिउँ भनेर होइन, कति बाइकमा मात्र बनाएको भ्यू बनाऊँ भनेर चाहिँ अब यहाँ बसेको, किनकि अलिकति भिडियो बनाउनु पऱ्यो। सो त्यही भएर हो होइन। हुन चाहिँ किन केटाहरू होइन सब भिडियो बनाउनलाई मात्र आएको छ कि अहिलेको भ्यूको भ्यू हेर्न सक्नुहुन्छ कि यस्तो छ नि, यस्तो छ, इमर्जेन्सी लाइट बालेर आउनुपर्छ कि यस्तरी होइन। सम्झी भ्यू कस्तो छ भने केही देखाएको छैन क्या, एउटा केही देखाएको छैन क्या। गाडी पनि यसरी लाइट बालेर आउँछ क्या, पुरै इमर्जेन्सी लाइट बालेर आउँछ। सो केही देखेको छैन अहिले चाहिँ होइन, यस्तै हो, यस्तै है हाल चाहिँ यस्तो छ होइन। सम्झी हाम्रो हाल कस्तो छ, यसको के भिजिसक्यो, यस्तो मेरो भिजेर केही छैन होइन। गाडी यसरी आउँछ क्या इमर्जेन्सी लाइट बालेर। सो त्यही हो गाइस है, हामी चाहिँ एउटा एक दुईवटा भिडियो बनाऊँ, फोटो सोटो खिच्न आँटेको यहाँ भ्यूमा। सो अब त्यो हुस्सु पनि हटिसक्यो अहिले चाहिँ, चाँडो हामीले भिडियोहरू बनाउनु पर्ने हुन्छ है सकेसम्म। सो गाइस अहिले म देखाउने छु फेरि है त। गाइस होइन हामी चाहिँ यहाँबाट फोटो सोटो सुट गरेर निस्क्यो, अलिकति माथि खन्ने खर्का भन्ने ठाउँ छ होइन। अब खन्ने खर्कामा चाहिँ पुग्नु पर्ने हुन्छ होइन, गाडीको बिहाले यस्तो छ यस्तो बेलामा, अनि के भन्न सकिन्छ त यार होइन। यस्तै छ, इमर्जेन्सी लाइट बालेर आउँछ गाडीहरू चाहिँ पुरै होइन, किनकि केही देख्दैन क्या यो बाटोमा अहिले चाहिँ। सो त्यही हो गाइस, भ्यू चाहिँ यस्तो दामी छ नि, यस्तो दामी छ नि के भन्नु यार होइन, म वर्डमा डिस्क्राइब गर्न सकिरहेको छैन क्या। नेचर भनेको यो हो क्या है, यस्तो दामी हो नि। सिन्धुली पनि यत्तिकै त फेमस भएको होइन कि सिन्धुली गढी भनेर हो, यही कारणले फेमस भएको क्या। हेर्न सक्नुहुन्छ केही देख्दैन क्या, केही देख्दैन। अब चैताको बेलामा त यस्तो छ होइन, भोलि पर्सि जाडोको बेला त झन् योभन्दा पनि डेन्जर हुन्छ क्या, ओभर डेन्जर हुन्छ। सही हो सही हो, केही देखाएको छ त, केही देखेको छैन, केही देखेको छैन, केही देखेको छैन। बिस्तारै जानुपर्ने हुन्छ किनकि केही देखेको त्यहाँसम्म कस्तो दामी हुस्सु थियो होइन, यहाँ अलि पर निस्केको हुस्सु हरायो क्या। यो अन्त प्राकृतिक भनेको यो हो के, भ्यूले नि यस्तो मन यस्तो छ नि होइन, हरेक ट्रेनहरू यत्तिकै हराइरहेको छ क्या पुरै भ्यू हेर्दाखेरि नै यस्तो दामी आनन्दको होइन, यस्तो के भन्नु यार, गाह्रो छ हौ गाह्रो। तर पनि केही छैन, यो बाइकमा मेरो धेरै मेमोरी छ होइन। अहिलेसम्म जुन जर्नीमा जहाँ जाँदा पनि होइन, त्यसले यो गाडीले मलाई मेरो डेस्टिनेसनसम्म पुऱ्याएको छ क्या, मेरो गन्तव्यसम्म यसले मलाई धोका नदिकन पुऱ्याएको छ क्या। त्यही भएर आफूसँग जे भए पनि मतलब छैन क्या, किनकि अब मेरो यो सुपर बाइक भने नि यही हो, बसन्ती भनेको नि यही हो होइन। किनकि आफ्नो गन्तव्यसम्म उसले होइन धोका नदिकन पुऱ्याएको छ नि त। सो त्यही हो है। फाइनली गाइस हामी चाहिँ फेरि रिटर्न फर्केको, किनकि अब उता झन् मासतिर खने खड्कातिर गएको होइन, अब हुस्सु हराउँदै गयो भ्यू अलिकति। यो हो क्या नेचर भनेको, यो हो क्या यहाँ होइन, हुस्सु छैन होइन। अब उयो पढिसकेपछि हुस्सु यस्तो दामी छ नि, हेर्न सक्नुहुन्छ पहाडतिर हुस्सु कस्तो देखिएको छ हेर्न सक्नुहुन्छ क्या तपाईँहरूले, यस्तो दामी छ नि। के भनौँ यार, के भनौँ क्या, के भनौँ, के भनौँ। यो सिन्धुली गढी भनेको यो सिन्धुली गढी यो उतापट्टि हो, सिन्धुली गढी द्वार हो यता चाहिँ, तर हामी यतापट्टि लाग्नु पनि हुन्छ। त्यही हो, घाम लागेको छ, पुरै हुस्सु केही छैन होइन। यहाँदेखि हेर्न सक्नुहुन्छ कस्तो छ, तर उता पनि लाग्न त लाग्छ होइन, तर छैन रहेछ अहिले चाहिँ। यता चाहिँ डेन्जर छ क्या, त्यो बिस्तारै जानुपर्ने हुन्छ होइन। अब अलिकति गाडी साडी केही देखेको छैन, बिस्तारै आइरहेको छ गाडी पनि, हामी पनि बिस्तारै जानुपर्ने हुन्छ। पुरै इमर्जेन्सी लाइट बालेर आइरहेको छ कि, किनकि अब हुस्सुले गर्दा देख्दैन होइन। सो त्यही भएर हो, पुलिसहरू पनि पुरै मामाहरू पनि हिँडेको हिँडै गरिरहेको छ कि, किनभने अब हुस्सुहरू चलिरहेछ नि त, हुस्सु लागिरहेछ, अनि अलिकति कतै के हुन्छ कि होइन, गाडीहरू एक्सिडेन्ट हुन्छ कि यताउति हुन्छ कि भनेर हाम्रै सुरक्षाको लागि उहाँहरू पनि हिँड्नु भएको हो है। सबैजनाले बुझ्नुपर्छ, त्यही त नि सबैको ड्युटी एउटा जिम्मेवार रेस्पोन्सिबल त्यही त हो नि होइन। बेसी त फोकडी हुँदैन, अब बन्द गरेर जानुपर्ने हुन्छ, किनकि अघि रन्केर आएको हो, 2 लिटर पेट्रोल सकिसक्यो मासतिर आउँदाखेरि। सो बिस्तारै जानुपर्ने हुन्छ स्टार्ट बन्द गरेर। अब त ओह्रालै ओह्रालो हो होइन, म केही मतलब छैन कि। यहाँ दामी पाराले हेर्न सक्नुहुन्छ, भ्यू चाहिँ हो के, भ्यू चाहिँ हो। अहिले चाहिँ कुहिरो सुहिरो सब हट्दैछ बिस्तारै, किनभने पानी रह्यो नि त, सो त्यो भएर हो है। दामी पारामा हामीले बिस्तारै जानुपर्ने हुन्छ। केही देख्दैन क्या, केही देख्दैन, केही पनि देख्दैन। अघिसम्म माथि यो छर्लङ्ग देखेको बाटो यो अलिकति तल झर्दाखेरि के छ, अघि यो माथि पानी परेको थियो, तलतिर पानी परेको थिएन क्या, त्यस्तो हो क्या। सिन्धुली एरिया भनेको अलिकति एउटा ठाउँमा घाम लाग्ने, अर्को ठाउँमा पानी पर्ने, अलिकति चसो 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 छ क्या मौसम। अलिकति ठाउँ अनुसार पनि अलिकति माथि आयो भने जाडो, अलिकति माथि आयो भने कुहिरो लाग्ने, पानी पर्ने, त्यस्तो खालको छ क्या। त्यही त हो नि, सिन्धुली कम छैन नि त, सिन्धुली कम छैन। त्यही हो, हामी बिस्तारै जानुपर्ने हुन्छ है, हतार छैन, हतार छैन हामीलाई। सन्धि पछाडि छ, म चाहिँ बाइक चलाइरहेको छु। अनि अब हामी घर पुरै भिजेर जाडो भइरहेको छ, पानिरहेको छु हामी होइन। अब बाइकको हावा त्यो पनि भर्खर गएर अब कुलर्सको फेरि एकछिन सुत्नु पर्ने हुन्छ, किनकि उपर हामी एक एक घन्टादेखि पानीले भिज्यो होला क्या। त्यही माथि अब मासतिर भ्यू हेर्नलाई हजुरहरूलाई देखाउनलाई होइन, हामी त्यस्तो पानीमै हिँड्यो क्या, कति जाडो भयो। अझ मैले त पानी नै पर्छ होला अझै पनि भनेर नै मैले अलिकति मोटो ज्याकेट लगाएर आएको थिएँ। अलिकति वाक्क पुगेको थियो, सन्चो के छैन छ, त्यसकोमा पनि अलिक पानी छिरेन। प्लस अब साथीहरू पनि आएको थियो म सँगसँगै, उनीहरू चाहिँ फर्कियो हरेक ठाउँमा त्यो बसेर, किनकि त्यतिखेर पानी परिरहेको थियो, उनीहरूले अब अलि मोटो मोटो लुगा लगाएको थिएन, सो बाइकमा जाडो हुन्छ होइन, हजुरहरूलाई पनि थाहा होला। अनि त्यो भएर हामी फर्क्यो, हामी चाहिँ मासतिर आएको, किनकि हामीलाई त भिडियो बनाउनु थियो। सो त्यही भएर हो गाइस है। ल गाइस है, आजलाई चाहिँ यति नै। अब किनकि अलिकति जाडो पनि भयो, सो अनि मोबाइलमा चार्ज पनि छैन, मोबाइलमा पनि चार्ज सकिसक्यो। अब बिहान दिउँसोदेखि आएको होइन, पानी पर्यो, पानी परेर भिज्यो एकदमै, यहाँ जाडो पनि भइरहेछ धेरै होइन। अब बाइकको हावाले भेट्दाखेरि झन् त्यस्तै त हो नि है। अब एउटा युट्युबर बन्नलाई चाहिँ अलिकति गाह्रो नै रहेछ। सो सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है, धेरैभन्दा धेरै माया देखाइदिनु होला। जति पनि मेरो अब युट्युब फ्यामिलीहरू हुनुहुन्छ होइन, सबैजनालाई मेरो मनदेखि नै thank you so much भन्न चाहेँ। किनभने अब सानो सब्सक्राइबर भए पनि धेरैभन्दा धेरै सपोर्ट माया गरिदिनु भएको छ है सबैजनाले। त्यही त हो नि। अनि प्लस मैले के भन्न चाहेँ भने म एउटा सानो युट्युबर हो होइन, भर्खर स्टार्टिङ गर्दैछु है। हरेक कुराको कमी कमजोरी होला, तर पनि अब इम्प्रुभ गर्नेछु म सकेसम्म, किनकि अब सुरु सुरुमा हरेक कुरा थाहा पाइँदैन आफूले है। सो त्यही त हो नि गाइज है, सबैजनाले अब लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, अनि अरूलाई पनि सेयर गरिदिनु होला सकेसम्म है त गाइज।
अब यस्तै छ, के गर्नु, अब होप छ अब एक दिन अब होइन सक्सेस हुन्छु होला अब अरू युट्युबरहरू जस्तै। तर मेहनत चाहिँ गर्नुपर्छ हरेक कुरा, अब दुःख नै हुन्छ तर पनि एक दिन न एक दिन त होइन सबैको राम्रो दिन त आउला, ढिलो चाँडो मात्रै हो, राम्रो दिन त सबैको आउनेछ, नआउने त होइन है। गाइज सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला है, सपोर्ट है त गाइज। आजलाई चाहिँ यति नै है त।